नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुर समक्ष पूर्वी खण्डमा फाइनल पिच 5 दिन लगातार भएको छ, कहाँदेखि कहाँसम्म भएको र त्यो प्रत्येक दिन कति कति मिटरको फाइनल पिच भयो र अहिलेसम्म दुवैतर्फको लेनको गरेर टोटल कति किलोमिटरको फाइनल पिच भयो, अब कति किलोमिटर फाइनल पिच हुन बाँकी रहेको छ र योभन्दा अगाडि कुन ठाउँमा पिच भएको थियो र अब कुन ठाउँमा हुनेछ, आज हामी हजुरलाई जानकारी गराउनेछौँ। र सँगसँगै आजको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डको हुनेछ। आज पश्चिम खण्डमा पनि पिच भएको छ, पश्चिम खण्डमा पनि लगातार पिच भएको छ र आज भने पोखराको जुन किसिमको welcome gate रहेको छ उक्त ठाउँमा पिच भएको छ। कति मिटरको पिच भयो हामी आज जानकारी गराउँछौँ आजको दोस्रो अपडेट भिडियोमा। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पश्चिम खण्डको 3 नम्बरमा छौँ, यानि कि दमौलीदेखि जामुने खण्डभित्रमा छौँ, जहाँ चाहिँ अहिले धमाधम फाइनल पिच भइरहेको छ र आज भने पाँचौँ दिन हो र अहिले पनि हामी बर्चरमा आएका छौँ। जामुनेदेखि प्रत्येक दिन पिच हुँदै अहिले यस ठाउँमा आएका छौँ, यानि कि बर्चरमा आएका छौँ। प्रत्येक दिन पिच भएको छ र आज भने पाँचौँ दिन हो। पहिलो दिन कति मिटरको पिच भयो, त्यसै गरी दोस्रो दिनको कति मिटरको पिच भयो, त्यसै गरी जुन हिसाबले कहाँदेखि कहाँसम्म भयो हामी आज अन्तिममा हेरेछौँ, कति पनि कट नगरिकन। तर अहिले पनि हामी यहाँ पिच गरेको दृश्य हेरेका छौँ। म हजुरलाई के जानकारी गराउन चाहन्छु भने जुन हिसाबले अहिले फाइनल पिच भइरहेको छ यो भने लेफ्ट साइडमा भइरहेको अवस्था छ। राइट साइडमा भने पहिले नै पिच भएको थियो जामुनेदेखि बुढादीसम्म र 4 दिन लगातार पिच भएको थियो र 4 दिनसम्म टोटल भने 3400 मिटरको पिच भएको थियो राइट तर्फको लेनमा। अब लेफ्ट साइडको लेनमा भने कति मिटरको पिच भएको छ त 5 दिनसम्म आज हामी हेर्नेछौँ। र जुन हिसाबले यस ठाउँमा फाइनल पिच हुन लागिरहेको अवस्थामा मैले मेसिन चाहिँ तम्ताएर अवस्थामा रहेको, अब फाइनल पिच भने यहाँदेखि यहाँसम्म हुने भनेर योभन्दा अगाडि लगभग 5 दिन अगाडि मैले जानकारी गराइसकेको अवस्थामा मैले फाइनल पिच गरेको दृश्य पनि लिएर आएको थिएन, किनभने पिचमाथि नै पिच भएको हुँदा हजुरलाई खासै चाहिँ तपाईँको भिडियो हेर्दाखेरि मजा आएन। त्यस कारणले गर्दाखेरि अब एकैचोटि यस ठाउँको काम सकिसकेपछि अपडेट ल्याउनु होला भनेको हुँदा मैले चाहिँ तपाईँको यस ठाउँको फाइनल पिच गरेको अपडेट भिडियो लिएर नआएको हजुरले कमेन्ट गर्नुभएको थियो, यस ठाउँमा चाहिँ फाइनल पिच भएको छ किन अपडेट भिडियो आएन भनेर। तर मैले प्रत्येक दिन आज चाहिँ तपाईँको यस ठाउँमा फाइनल पिच भएको छ, यति मिटरको पिच भएको छ भनेर प्रत्येक दिन हजुरलाई जानकारी गराएको छु। योभन्दा अगाडिको प्रत्येक अपडेट भिडियोहरूमा यानि कि मुगलिन पोखरा सडक खण्डको प्रत्येक अपडेट भिडियोहरूमा मैले जानकारी गराएको छु। म हजुरलाई फेरि पनि जानकारी गराउन चाहे हिजोको अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको र पश्चिम खण्डको आएको छ, जुन भिडियोमा मैले पूर्वी खण्डको भने अहिले विमलरमा काम सुरु गरिएको छ। विमलरमा अहिलेसम्म काम गरिएको थिएन पूर्वी खण्डको र अन्तिम काम नभएको ठाउँ विमलर मात्रै थियो। अब विमलरमा पनि काम सुरु भइसकेपछि अब पूर्वी खण्डको कहीँ कतै पनि बाँकी रहेको छैन काम गर्नुपर्ने ठाउँहरू। र त्यसै गरी अब दुई लेनको लागि काम गर्न लागि छ, त्यसको छुट्टै अपडेट भिडियो लिएर आउनेछु, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। त्यसै गरी हिजोको तेस्रो अपडेट भिडियो पनि मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको रहेको छ, जुन चाहिँ विजयपुरको पुलमा अहिले प्रकाश पुगेको पुल रहिरहेको हुँदा यो पुल भने पाँचौँ पटकमा अहिले निर्माण भइरहेको अवस्था छ। जुन हिसाबले अहिले पुल निर्माण भइरहेको छ, योभन्दा अगाडि 4वटा पुल निर्माण भइसकेको रहेछ। यो विषय समेटेर अपडेट भिडियो बनाएको छु। र अहिले विजयपुरको प्रकाश प्रविधिको पुलमा दायाँ बायाँ फाउन्डेसन भन्दा पनि बीच भागको पिलरहरू नै अहिले धमाधम निर्माण गरिरहेको छ। सायद यो वर्षाको समयभन्दा अगाडि नै उक्त ठाउँमा काम गर्दा सजिलो हुनेछ भनेर हुनसक्छ। अहिले पनि बीच भागमा धमाधम पिलर उठाउने कामहरू पनि भइरहेको अवस्था छ। त्यसै गरी पुल नजिकै रहेको जुन किसिमको सडक रहेको छ, सडक साँघुरो भएको हुँदा अहिले सडकलाई फराकिलो बनाउनको लागि कुनापट्टि भागमा भने अहिले कटिङ गरिएको छ। त्यसै गरी तल्लोपट्टि छेउपट्टि भागमा भने अहिले वालहरू उठाइरहेको अवस्था छ। र त्यसै गरी जुन किसिमको पुलमा राख्ने गडर रहेको छ, गडर भने विजयपुरको पेट्रोल पम्प अगाडि निर्माण गरिरहेको अवस्था छ। यो सम्पूर्ण जानकारी भने हिजोको सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियोमा राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो पनि हेर्न नभुल्नु। त्यसै गरी हिजोको पहिलो अपडेट भिडियो भने बुटवल नारायण सडक खण्डको सेक्सन ए को अपडेट भिडियो राखेको छु। र सँगसँगै अहिले बुटवल नारायण सडक खण्डमा दाउन्नेमा एकतर्फी रूपमा सवारी साधनहरू सञ्चालनमा ल्याएको अवस्था छ। अहिले सडक निर्माण गर्नुपर्ने हुँदा अहिले सवारी साधन तपाईँ एकतर्फी रूपमा मात्रै आउने जाने हुँदा अहिले उक्त ठाउँमा निकै धेरै लामो समयसम्म सवारी साधनहरू चाहिँ जाममा बस्नु परेको अवस्था छ, जसले गर्दाखेरि यात्रु तथा सवारी चालकहरूले शास्ति भोग्नु परेको उहाँहरूको गुनासो पनि रहेको अवस्था छ। र यो एकतर्फी बन्द अथवा एकतर्फी सञ्चालन भने अझै 15 दिनसम्म लाग्ने भनेर हामीलाई जानकारी आएको छ। त्यस कारणले गर्दाखेरि हजुर बुटवल नारायण सडक खण्डमा यात्रा गर्नु परेको खण्डमा मात्रै अति आवश्यक परेको बेलामा मात्रै यात्रा गर्नु, नत्र सकभर यात्रा नगर्नुहोला। र त्यसै गरी जुन हिसाबले आज भने जताततै तपाईँको शीतलहर भएको हुँदा र सँगसँगै हुस्सु पनि लागेको हुँदा बाटोको अवस्था भिजुअल चाहिँ राम्रोसँग नदेखिने हुँदा सवारी साधन बिस्तारै चलाउने र त्यस्तै केही सवारी साधनहरू चिप्लिएको र जुन हिसाबले अहिले सडक निर्माण भइरहेको छ, एकतर्फी रूपमा सञ्चालन आएको सडक अथवा भनौँ सडक साँघुरो भएको ठाउँमा भने सवारी साधन त बिस्तारै गुड्ने हुँदा अझ निकै लामो जाम भएको भन्ने कुरा पनि रहेको छ। र यसरी जाम हुँदा केही सवारी साधनहरू भने लेन मिचेर अगाडि बढ्ने र ओभरटेक गर्दै जाने हुँदा थप झन् तपाईँको जाम पनि बढ्न गएको भन्ने कुरा पनि रहेको छ। र त्यसै गरी जुन हिसाबले अहिले बाटो एकदमै चिप्लो रहेको कारणले गर्दाखेरि सवारी साधन चिप्लिने डर हुँदा विशेष गरेर अझ दुई बाङ्रे सवारी साधनहरू चाहिँ एकदमै ध्यान दिएर चलाउनु होला भन्दै अब पनि हामी आजकै विषयमा प्रवेश गर्नेछौँ। र अहिले भने हामी पाँचौँ दिनको फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ र यो पिच भने जामैदेखि सुरु भएर अहिले बर्चरमा आएर टुङ्गेको छ। अब 5 दिनसम्म टोटल कति किलोमिटर भयो र प्रत्येक दिन कति कति किलोमिटरको पिच भयो र अहिलेसम्म फाइनल पिच कति भयो त अब हामी हिसाब गर्नेछौँ। यसको लागि भने हामी यो फाइनल पिच जहाँबाट सुरु भएको हो त्यतातर्फ लाग्नेछौँ, यानि कि जामनेतर्फ लाग्नेछौँ। अहिले पनि हामी बोर्डर लाइनमा छौँ, पूर्वी खण्ड र पश्चिम खण्डको यानि कि जामनेमा छौँ। र त्यस्तै गरी यो ठाउँ भने मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको इन्डिङ पोइन्ट हो भने त्यसै गरी पश्चिम खण्डको भने स्टार्टिङ पोइन्ट हो। र अब भने हामी जामुनीको इन्डिङ पोइन्टबाट दमौलीतर्फ अगाडि बढ्नेछौँ र हामी यहाँनिर देख्न सक्छौँ जहाँ चाहिँ सडक चाहिँ बिग्रिएको हुँदा अहिले उक्त बिग्रिएको पिचलाई पूर्ण भत्काएर अब फेरि रिपिच गर्नको लागि अहिले यहाँ तयारी भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि इन्डिङ पोइन्टबाट नै फाइनल पिच हुन पर्ने थियो, तर अहिले भने यस ठाउँमा फाइनल पिच गरिएको छैन। अब यस ठाउँमा पुनः फर्स्ट लेयरको पिच गरिसकेपछि बल्ल यस ठाउँमा फाइनल पिच गरिनेछ र फाइनल पिच भने तपाईँको इन्डिङ पोइन्टबाट करिब 200 मिटर छोडेर बल्ल पिच सुरु भएको अवस्था छ। तर लेफ्ट साइडको लेनमा भने इन्डिङ पोइन्टबाट नै फाइनल पिच सुरु भएको छ। करिब 2 किलोमिटरको हारेरमा पिच भइसकेपछि थोरै ग्याप राखिएको छ। उक्त ठाउँमा पनि पिच बिग्रेको हुँदा करिब 300 मिटरको हाराहारीमा ग्याप राखिसकेपछि फेरि पुनः 1350 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। र त्यसै गरी अहिले लेफ्ट साइडको फाइनल पिच भने करिब 3350 मिटरको हाराहारीमा रहेको छ। र अहिले भने हामी राइटतर्फको पिच सुरु भइसकेको अवस्था छ, फाइनल पिच सुरु भइसकेको अवस्था छ। यो भने पहिलो दिन पिच भएको र पहिलो दिन भने जम्मा 600 मिटरको हाराहारीमा फाइनल पिच भएको थियो। र दोस्रो दिन भने तपाईँको ठ्याक्कै डबल यानि कि 1200 मिटरको हाराहारीमा फाइनल पिच गरिएको थियो। र त्यसै गरी तेस्रो दिनमा भने 1100 मिटरको फाइनल पिच गरिएको थियो र चौथो दिनमा भने 700 मिटरको फाइनल पिच गरिएको थियो। त्यसपछि थोरै ग्याप रहेको छ, किनभने उक्त ठाउँमा पहिरो आएको हुँदा थोरै ग्याप राखिएको छ, सडक बिगारिएको छ। त्यस कारणले गर्दाखेरि करिब 200 मिटरको हाराहारीमा ग्याप राखिसकेपछि पुनः आज पाँचौँ दिनमा भने करिब 400 मिटरको हाराहारीमा फाइनल पिच भएको छ। र टोटल 5 दिनमा सबै पिचहरू जोडेर भने 4000 मिटर भएको छ, यानि कि 4 किलोमिटर फाइनल पिच भएको अवस्था छ। र योभन्दा अगाडिसम्म टोटल फाइनल पिच भने 27.5 किलोमिटर फाइनल पिच भएको थियो भने र यो 4 जोडिसकेपछि अब अहिलेसम्म 31.5 किलोमिटरको हाराहारीमा फाइनल पिच भएको अवस्था छ। र लेफ्ट साइडको फाइनल पिचको तुलनामा करिब 1 किलोमिटरभन्दा बढी फाइनल पिच भएको अवस्था छ राइटतर्फको लेनमा। र अब भने हामी प्रत्येक दिनको कति कति मिटरको फाइनल पिच भयो हामी हेर्दै जानेछौँ। र त्यसै गरी बिचमा जुन यसको 200 मिटरको ग्याप छोडिएको छ उक्त ठाउँमा पनि किन छोडिएको छ हामी हेर्नेछौँ। र त्यसै गरी मेसिनहरू भने जहाँनिर यो पिच टुङ्गिएको छ उक्त ठाउँमा चाहिँ अहिले लगेर राखिएको छ। र अब पुनः भोलिबाट पनि फाइनल पिच हुने भन्ने कुरा रहेको छ। अब कुन ठाउँमा हुनेछ हामी हजुरलाई भोलि जानकारी।
अहिले पनि हामी बरचौरमा छौँ। यहाँनिर भने फाइल पिच भएको छैन। यस ठाउँमा फाइल पिच नहुनुको प्रमुख कारण भनेको हजुर देख्न सक्नुहुन्छ, माथिल्लोपट्टि भागबाट पहिरो आएको हुँदा अहिले यस ठाउँमा ग्याबिन वालको कामहरू धमाधम भइरहेको अवस्था छ र ग्याबिन वाल भ्याइसकेपछि ड्रेनको कामहरू सफा गरिसकेपछि बल्ल यस ठाउँमा भने पुनः रिपिच गरिनेछ। त्यसपछि बल्ल यस ठाउँमा फाइनल पिच गरिनेछ र त्यसै गरी पाँचौँ दिनको अन्तिम दिनको फाइनल पिच भने यहाँबाट सुरु भएको छ र अब अगाडि गएर जहाँनिर टुङ्गेको छ उक्त ठाउँमा नै मेसिनहरू राखिएको अवस्था छ र जामुनेदेखि बरचौरसम्म 5 दिनमा टोटल 4000 मिटर पिच भएको अवस्था छ र टोटल अहिलेसम्म फाइनल पिच भने 31,500 मिटर भएको अवस्था छ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आज नै दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।